गर्दछ, जसलाई भनिन्छ मंगलाचरणम। आखिर मंगलाचरण कसमा हुन्छ त भन्दा या त भगवानमा हुन्छ या त महापुरुषहरूमा हुन्छ। यस्तो प्रकारको मंगलाचरण जसलाई स्मरण गर्ने गरिन्छ कुनै पनि ग्रन्थको प्रारब्ध आदि मध्य र अन्त्यमा मंगलाचरण गर्ने यस प्रकारको शास्त्रोक्त विधान छ। जसरी हामी घर बनाउने गर्दछौँ, एउटा घर बनाउँदाखेरि सबैभन्दा पहिला त्यहाँ के गर्छौँ त भन्दा वास्तु पूजन गर्छौँ, भूमि पूजन गर्छौँ, त्यसपछि त्यस घरलाई आरम्भ गर्ने गर्दछौँ। र त्यसरी भूमि पूजन गरेर आरम्भ गरिसकेपछि पुनः मध्याह्न अर्थात् बीचमा पनि अनेक प्रकारको पूजा गर्छौँ र अन्तिममा पनि जब गृह प्रवेश गर्ने गर्छौँ। यस प्रकारले मङ्गलाचरण अर्थात् देवी देवताको पूजन गरेर मात्रै गृह प्रवेश गर्ने गर्दछौँ। आखिर त्यो भनेको नै मङ्गलाचरण हो। जस्तो घर बनाउनु पूर्व जो पूजन गरिन्छ, भूमि पूजन, वास्तु पूजन, त्यो एक मङ्गलाचरण हो। र त्यसै गरी अन्तिममा गरिने पनि त्यो पनि मङ्गलाचरण हुन्छ। त्यसै गरी हामीले दिनलाई पनि एक दिनमा तीन पटक मङ्गलाचरण गर्ने गर्दछौँ। जस्तो प्रकारले प्रातःकालीन सन्ध्या गरेर प्रातःको मङ्गलाचरण गर्छौँ, मध्याह्नकालीन सन्ध्यासँगै मध्याह्नको मङ्गलाचरण र सायङ्कालीन सन्ध्यासँगै सायङ्कालीन मङ्गलाचरण गर्ने गर्दछौँ। त्यसै गरी आज ग्रन्थकर्ताले पनि मङ्गलाचरण गर्नुभएको छ। अब ग्रन्थकर्ताले के बताउनु भएको छ त भन्दा सबैभन्दा पहिला जन्माद्यस्य यतोऽन्वयादितरत सार्थेषु विद्यास्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यहाँ ग्रन्थकर्ताले बताउनुहुन्छ सत्यं परं धीमहि। आखिर सत्यलाई नै यहाँ चुन्नु भएको छ। आखिर यसको अर्थ के हो त भन्दा सत्यद्वारा नै सत्य स्वरूप प्रभु परमात्मा हुनुहुन्छ। सत्य स्वरूप प्रभु परमात्मालाई यहाँ लिनुभएको छ। र यो भागवत जस्तो ग्रन्थ कुनै पनि एउटा सम्प्रदाय परम नहोस् भन्नको निमित्त जस्तो प्रकारले यहाँ कृष्णम परम धीमहि पनि भन्न सक्नुहुन्थ्यो, परन्तु कृष्णम परम धीमहि भनेको भए केवल भगवान श्री कृष्णका भक्तहरूले मात्रै यो ग्रन्थलाई स्वीकार गर्ने थिए, अन्यले स्वीकार गर्ने थिएन। जसको कारणले यस प्रकारले ग्रन्थकर्ताले पनि आज श्रीमद्भागवत महापुराणको मङ्गलाचरण गर्नुभएको छ, जसमा ग्रन्थकर्ता बताउनुहुन्छ जन्माद्यस्य यतः अर्थात् यतः यस्मात् अस्य विश्वस्य जन्मादि भवति, अर्थात् जुन प्रभु परमात्माबाट यो सारा विश्व ब्रह्माण्डको जन्म आदि भनेको जन्म पालन र संहार हुने गर्दछ। त्यस्तो प्रभु परमात्मा जो कस्तो हुनुहुन्छ त भन्दा अन्वयात् इतरत भन्छ, अर्थात् तत्सत्ये तत्सत्वम् इति अन्वयः, तद्भावे तद्भावम् इति व्यतिरेकः। अर्थात् जो सत्य वस्तु हो त्यसमा भगवानको सत्ता छ र जो सत्य छैन त्यसमा भगवानको सत्य छैन। जस्तो प्रकारले आकाशमा भगवान हुनुहुन्छ, परन्तु आकाश पुष्प भनेर भन्छ भने आकाश पुष्पमा भगवानको सत्ता छैन, किनकि आकाश पुष्प भनेको त्यो असत वस्तु हो, असत वस्तुमा भगवानको सत्ता हुने गर्दैन। जस्तो प्रकारले ढुङ्गामा भगवान हुनुहुन्छ, परन्तु ढुङ्गामा पुष्प भनेर भन्यो भने ढुङ्गाको पुष्पमा भगवान हुनुहुन्न, किनकि त्यो असत वस्तु भएको कारणले असत वस्तुमा भगवानको सत्ता हुँदैन। र त्यस्तो प्रभु परमात्मा आखिर कस्तो हुनुहुन्छ भन्दा अर्थेषु अभिज्ञः भन्छ। अर्थेषु भनेको प्रयोजन आदिमा पनि निपुण हुनुहुन्छ। भगवानलाई कसैले यो गर्नुपर्छ, यो गर्नु पर्दैन, यो गर्ने हो आदि इत्यादि कसैले केही बताउनु पर्दैन, सम्पूर्णमा भगवान आफै निपुण हुनुहुन्छ, अर्थात् अभिज्ञ हुनुहुन्छ। त्यस्तो प्रभु परमात्माको आखिर स्वरूप कस्तो छ त भन्दा स्वयं राजते इति स्वराट, अर्थात् आफैमा प्रकाशमान हुनुहुन्छ। भगवानलाई कसैले प्रकाश पनि दिनु पर्दैन। यस्तो प्रभु परमात्मा जसले आदि कवय हृदय ब्रह्म तेने, अर्थात् ब्रह्माजीलाई आफ्नो हृदयबाट जुन भगवानले वेदको विस्तार गरेर सुनाउनु भएको थियो, बताउनु भएको थियो चतुश्लोकी भागवतको रूपमा, त्यस्तो प्रभु परमात्मा जसको वेदको बारेमा जसले सूरयः अपि मुह्यन्ति भन्छ, जो वेदको बारेमा अत्यन्तै ठुला ठुला मुनिजनहरू पनि मोहित हुने गर्दछन्, जो वेदको ज्ञानको गुण रहस्यलाई, गुणार्थलाई लिएर जो सृष्टिको सुरुवातमा भगवानले ब्रह्माजीलाई प्रदान गर्नुभएको थियो चतुश्लोकी भागवत रूपमा, जसरी तेजो वारि मृदाम यथा विनिमय भन्छ। तेजो भनेको अग्नि र वारि भनेको जल, मृदा भनेको माटो। जो अग्नि, जल र माटो अर्थात् पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चतत्व मिलेर जो एक सम्मिश्रण बन्ने गर्दछ, त्यो सम्मिश्रण भएको समयमा जलमा पनि थल, थलमा पनि जलको आभास हुने गर्दछ। जस्तो प्रकारले जसलाई मृग मरीचिका भन्छ, टाढाबाट एउटा मृगले तलाउ जस्तो देख्ने गर्दछ, परन्तु त्यहाँ जति जति नजिक जान्छ पानी पिउनको लागि, परन्तु त्यहाँ वास्तविक तलाउ हुँदैन। यस्तै जलमा थल, थलमा जल आभास हुने गर्दछ। प्रसङ्ग महाभारतमा पनि आउने गर्दछ। जब दुर्योधन राजा गइरहेको थियो, जाँदा जाँदै जलमा थल देखेको थियो, थलमा जल देखेको थियो, जसको कारणले महाभारतको सृजना भएको थियो। यस्तै भगवान श्रीहरि प्रभु परमात्मा पनि समस्त जगतमा नै व्याप्त भए तापनि हामीहरूले प्रत्यक्ष देख्न सक्दैनौँ। जुन प्रभु परमात्मा त्रिसर्ग अर्थात् त्रिगुणात्मक सृष्टि, जागृत, स्वप्न र सुषुप्न जसलाई भनिन्छ, र भूत, भविष्य र वर्तमान, यी तीन प्रकारका त्रिसर्ग, तीन प्रकारका सृष्टिहरू अर्थात् यो दृश्यमान जगत झुटो भए तापनि प्रभु परमात्माको रूप सत्य स्वरूप भएको कारणले सत्य स्वरूप प्रभु परमात्मा सत्यवत नै प्रतीत हुने गर्नुहुन्छ। जस्तो प्रकारले यो संसार झुटो भए तापनि हामीलाई सत्य जस्तो प्रतीत हुने गर्दछ, किनकि संसारमा भगवानको विद्यमानता छ, जसको कारणले असत भए तापनि सत अर्थात् सत्य स्वरूप देखिने गर्दछ।
उल्टो हुन्छ, उल्टो होला नि, उल्टो होला नि। पहिला भित्र पुऱ्याउने अरे क्या।
यस्तो परब्रह्म परम परमात्मा जसको स्वयं धामना अर्थात् आफ्नो तेज आदिद्वारा ज्ञानद्वारा सदा कुहकम निरस्त अर्थात् सधैँको लागि समस्त जीवहरूको कपटलाई, अन्धकारलाई निरस्त अर्थात् हटाइदिने गर्नुहुन्छ।
हेर्नलाई यो 3-4 जलाउन पर्ने बेलुकालाई यो 3-4 जलाउन पर्ने। बत्ती बाल्ने के राति बत्ती गयो भने चार्ज त हुन्छ कमसेकम।
त्यस्तो प्रभु परमात्मा सत्य स्वरूपमा रहनुभएका परमात्मालाई सत्यम परम धीमहि, हामीहरू सदा सर्वदा ध्यान गर्दछौँ भनेर ग्रन्थकर्ताले मङ्गलाचरण गर्नुभयो। र यस प्रकारले मङ्गलाचरण गरेपछि अब दोस्रो श्लोकमा बताउनुहुन्छ, जहाँ चतुष्टय धर्मको निरूपण गरेर बताउनु भएको छ। धर्म प्रोजित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरोध्यते प्रकृतिभिः शुश्रूषुभिस्तक्षणात्। अर्थात् अनुबन्ध चतुष्टयको निरूपण गरेर बताउनुहुन्छ कि अनुबन्ध चतुष्टय भनेको विषय साधिकारिस्य सम्बन्धस्य प्रयोजन, अर्थात् विषय यो भागवतको आखिर विषय के हो त भन्दा अत्र कैतव प्रोचित परमो धर्म निरूप्यते, जहाँ कपट रहित परम धर्मलाई निरूपण गरेर यहाँ बताइएको छ।
कथा सुन्दा त हात जोड्न पर्दैन के, कथा त यत्तिकै सुन्ने हो।
जो भागवतको विषय हो, जहाँ कपट हुँदैन त्यस्ता जनहरू यस भागवत श्रवण गर्ने अधिकारी हुनुहुन्छ।
सुन्नुभयो? कथा सुन्दा फुल लिएर बस्नु पर्दैन, भरे आरती गर्ने बेला हो फुल लिएर बस्ने। कथा सुन्ने त एक ध्यान भएर, एक ध्यान एक चित्त भएर हो कथा सुन्ने।
र अर्को दोस्रो हुन्छ अधिकारी। अधिकारी भनेको निर्मत्सराणाम सताम भन्छ, जसमा कुनै प्रकारको मत्सर हुँदैन।
हात गल्छन् बेलुका सुन्दा, हात गल्छन्।
मत्सर भनेको मत्तः सरति इति मत्सर, अर्थात् जो म भन्दा धेरै अगाडि बढ्ने भयो भने कहिलेकाहीँ हामीमा पनि मत्सर आउने गर्दछ। मत्सर र मच्छरमा थोरै अन्तर हुने गर्दछ। जस्तो प्रकारले मच्छर भनेको बाहिरी शरीरलाई टोक्ने गर्दछ र मत्सर भनेको भित्री शरीरलाई भन्ने गर्दछ। मत्सर भनेको जो आफूभन्दा अगाडि बढेको देख्नै नसक्ने, त्यसलाई भनिन्छ मत्सर। जस्तो प्रकारले एकजना व्यक्ति रहेछ जसले आफ्नो छिमेकीको प्रगति भएको त देख्नै नसक्ने त्यस्तो व्यक्ति थियो, जसले अब त छिमेकीको प्रगति भइरहेको देखेर उसले त साह्रै मत्सर गरेछ, ओहो मभन्दा अगाडि बढ्ने भयो भन्ने विचार गरेर यस प्रकारले उसले विचार गरेछ र गएछ तपस्या गर्न। तपस्या गर्न गयो र कठोर तपस्या गर्यो, भगवानलाई पनि प्रसन्न गरायो। त्यसपछि भगवानले दर्शन दिइसकेपछि भगवानलाई भन्नु लाग्यो, प्रभु मलाई यस्तो चिज दिनुहोस् जसले मैले भनेको जे प्राप्त गर्न चाहूँ त्यही प्राप्त होस् यस प्रकारले मागेको थियो। भगवानले पनि एउटा शङ्ख दिनुभएछ त्यो व्यक्तिलाई। शङ्ख दिइसकेपछि अब भन्नुभयो, यो शङ्ख तिमीले लगेर नित्य पूजा गरिरहनु र यसको पूजा गरिसकेपछि तिमीले जो यस शङ्खलाई माग्ने गर्दछौ त्यही तिमीलाई प्राप्त हुने गर्दछ भनेर यस प्रकारले भगवानले पनि त्यो शङ्ख दिनुभयो। त्यो लिएर गएर आज त अब उसले पनि खुसी हुँदै गयो, अब यो छिमेकीलाई मैले पतन नगराई छोड्दिन भन्ने विचार गरेर यस प्रकारले गयो। गएर अब नित्य पूजा गर्न लाग्यो त्यो शङ्खको। र एक दिन उसले विचार गरेछ, ओहो, र शङ्खलाई प्रार्थना गर्यो। शङ्खलाई प्रार्थना गरेर भन्यो, प्रभु अब मेरो घर बिल्डिङ अत्यन्तै ठुलो बिल्डिङ बनोस् भनेको थियो, परन्तु भगवानले त्यो शङ्ख दिने समयमा बताउनु भएको थियो कि यो शङ्ख तिमीले जो माग्छौ त्यो त दिन्छ, परन्तु तिम्रो छिमेकीको डबल हुनेछ भनेर यसरी बताउनु भएको थियो। अब त उसले गएर एउटा बिल्डिङ मागेको थियो, परन्तु उसको त बिल्डिङ प्राप्त भयो, परन्तु छिमेकीलाई डबल बिल्डिङ प्राप्त भयो, किनकि शङ्खको स्वभाव नै त्यही थियो कि उसलाई जो प्राप्त हुन्छ त्योभन्दा बढी छिमेकीलाई प्राप्त हुन्छ। यस्तो प्रकारको हो। अब त्यसले पुनः एक दिन गएर फेरि शङ्खलाई प्रार्थना गर्न लागेछ। ओहो, शङ्खलाई प्रार्थना गर्न लाग्यो, प्रभु अब मेरो घरमा एउटा ठुलो आँगन बनोस् भनेको थियो, तुरन्त आँगनै बन्यो। उसको त एक आँगन बन्यो, परन्तु छिमेकीको डबल भयो, किनकि शङ्खको स्वभाव नै त्यही थियो, डबल हुने छिमेकीलाई। यस्तो भइसकेपछि अब पुनः उसले थाहा पायो, ओहो छिमेकीको त डबल भइरहेको छ अरे, मेरो त एउटा भएको छ, परन्तु मैले मागेको त्यो त छिमेकीको डबल हुँदै गइरहेको छ अरे भन्ने विचार गरेछ। र अब यो छिमेकीलाई नगिराई छोड्दिन, खाल्टा नजाकी छोड्दिन भन्ने विचार गरेछ। र अर्को दिन पुनः शङ्खलाई नै त्यसै गरी पूजा गरेर शङ्खसँग प्रार्थना गरेछ, प्रभु मेरो आँगनमा एउटा खाल्टो बनोस् भनेछ। उसको आँगनमा खाल्टो त बन्यो, परन्तु छिमेकीको घरमा डबल खाल्टो बनेछ, डबल खाल्टो बन्यो। अब पुनः एक दिन फेरि अब प्रार्थना गर्यो, त्यो छिमेकीलाई नजाकी छाड्दिन खाल्टोमा भन्ने विचार गरेछ। त्यसैले पुनः अब अर्को दिन पनि त्यसै गरी प्रार्थना गर्यो शङ्खलाई र भन्न लाग्यो, प्रभु मेरो एउटा आँखो फुटोस् भनेको थियो, उसको त एउटा आँखो फुट्यो, परन्तु छिमेकीका दुईटै आँखा फुटे। यसरी दुईटै आँखा फुटेपछि छिमेकी पनि गएर त्यही खाल्टामा परेछ र त्यसको दर्दनाक मृत्यु हुन गयो। यस्तो मत्सर भएको हुनु हुँदैन। मत्सर भनेको यसैलाई भन्छ, मत्तः सरति यह सह मत्सर, अर्थात् म भन्दा अगाडि बढ्ने भयो त्यो भनेर यस प्रकारको मत्सर, यस्तो मत्सर नगर्ने जनहरू नै श्रीमद् भागवतको भागीदारी हुने गर्दछन्, अधिकारी हुने गर्दछन्। र यसरी श्रीमद् भागवत महापुराणको श्रवण गरिसकेपछि पुनः अब सम्बन्ध कोसँग जान्छ त भन्दा वास्तवम भन्छ, वेद्यम वास्तवमस्तव वस्तु शिवदम, अर्थात् वास्तवम भनेको परमात्मासँग हाम्रो सम्बन्ध हुने गर्दछ। र चौथो भनेको प्रयोजन, यो श्रीमद्भागवत महापुराणको प्रयोजन के हो त भन्दा तापत्रयोन्मूलनम। तीन प्रकारका ताप हुने गर्दछन्, आध्यात्मिक, आदि दैविक र आदि भौतिक। यी तिनै प्रकारका तापलाई नै उन्मूलन अर्थात् जरैदेखि जसले विनाश गरिदिन्छ यही श्रीमद्भागवत महापुराण हो। यस्तो श्रीमद्भागवत महापुराण जो वेदव्यासीद्वारा रचित, जसले शुश्रूषुभि अर्थात् सुन्ने इच्छा मात्रै जसले गर्दछ त्यसको सत्यहृदय हरिः अवरुध्यते, उसको हृदयमा भगवान श्री हरि प्रभु परमात्मा आएर स्वयं अवरुद्ध भएर बस्नुहुन्छ। अब वास गर्नु र अवरुद्ध हुनुमा अन्तर छ। जस्तो प्रकारले वास गरेको पुनः त्यहाँबाट निस्केर जान पनि सक्छ, परन्तु अवरुद्ध जो हुन्छ अवरुद्ध भएको पुनः जान सक्दैन। त्यसै गरी भगवान श्री हरि प्रभु परमात्मा पनि अवरोध भएर यस प्रकारले जसले श्रीमद्भागवत महापुराणको सप्ताह श्रवण गर्ने मनमा इच्छा मात्रै गर्दछ भने उसको हृदयमा आएर भगवान श्री हरि प्रभु परमात्मा यस प्रकारले बस्ने गर्नुहुन्छ भनेर यसरी दोस्रो श्लोकमा अनुबन्ध चतुष्टयको निरूपण गरेर बताउनुभयो। र पुनः तेस्रो श्लोकमा बताउनुहुन्छ, निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। जसमा बताउनुहुन्छ यो निगम भनेको नितराम बोधयति गमयति यः सः निगमो वेदः, अर्थात् वेद रूपी कल्पवृक्षमा पाकेको फलेको जो फल छ जसलाई सुँगाले ठुम्ने गर्दछ, सुखमुखाद अमृत द्रव संयुतम भन्छ। जो फललाई सुँगाले ठुम्ने गर्दछ त्यो फल अत्यन्तै मिठो हुने गर्दछ। त्यस्तै सुखदेव रूपी सुँगाको मुखबाट विगलित भएर यस संसारमा आएको यस श्रीमद्भागवत महापुराण हो, जसलाई कसरी सेवन गर्ने भन्दा पिबत भागवतम भन्छ। अन्य शास्त्रहरूलाई सुन्ने कुरा आउँछ, किनकि कथा त सुन्ने कुरा आउँछ, तर भागवत रूपी कथालाई सुन्ने होइन, पिबत भनेको छ, पिउनु भनेको छ यस श्रीमद्भागवत महापुराणलाई। त्यसैले अमृत रूपी भागवत कथा घोटो घोटो पिउँ, अमृत रूपी भागवत कथा घोटो घोटो पिउँ, जीवन धन्य गराउन प्रभु नाम ल्याउँ। अमृत रूपी भागवत कथा घोटो घोटो पिउँ, जीवन धन्य गराउन। अमृत रूपी भागवत कथा घोटो घोटो पिउँ, जीवन धन्य गराउन प्रभु नाम ल्याउँ। अमृत रूपी भागवत कथा घोटो घोटो पिउँ, जीवन धन्य गराउन प्रभु नाम ल्याउँ। हरि जीवन धन्य गराउन प्रभु नाम ल्याउँ। यसरी श्रीमद्भागवत महापुराणलाई पिबत भागवतम अर्थात् सदैव पिउनु पर्दछ। अब कहिलेसम्म पिउने त भन्दा मुहुर्मुहु भनेको छ, बारम्बार यस श्रीमद्भागवत महापुराणलाई पिउनु पर्दछ। अब कहिलेसम्म पिउनु त भन्दा जीवन पर्यन्त, जबसम्म जीवन हाम्रो छ तबसम्म यस श्रीमद्भागवत महापुराणलाई पिउनु। र यस्ता कस्ता कस्ता जनहरूले श्रीमद्भागवत महापुराणलाई पिउनु त भन्दा रसिका भुवि भावुका भन्छ। रसिक र भावुक जनहरूले यस श्रीमद्भागवत महापुराणलाई पिउनु पर्दछ, किनकि प्यासी जबसम्म प्यासी हुँदैन तबसम्म त्यसलाई पानी दिएर कोही मतलब हुँदैन। यदि प्यास नलागेका व्यक्तिलाई पानी दियौँ भने के हुन्छ? प्यास नभएका व्यक्तिलाई यदि पानी दियौँ भने हाम्रो के हुन्छ त उसले अनेक प्रकारका प्रश्नहरूको झडी लगाउने गर्दछ। जस्तो प्रकारले यो कहाँबाट ल्याएको, कस्तो पानी हो, फिल्टर गरेको छ कि छैन, अर्थात् यसलाई छानेको छ कि छैन आदि इत्यादि प्रश्नका झडीहरू लगाउने गर्दछ। परन्तु जसलाई प्यास छ भने त्यो व्यक्तिले प्रश्न नसोधी तुरन्त पिउने गर्दछ। त्यस्तै गरी यस श्रीमद्भागवत महापुराणलाई पनि कस्ता जनले पान गर्न त भन्दा रसिका भुवि भावुका, जो रसले युक्त हुन्छ र भावुक जनहरू छन् त्यस्ता जनहरूले यस श्रीमद्भागवत महापुराणलाई पिउनु भनेर यसरी ग्रन्थकर्ताले 3 श्लोकमा मङ्गलाचरण गर्नुभयो। र अब श्रीमद्भागवत महापुराणको कथाको प्रारम्भ हुन्छ, जहाँ अत्यन्तै सुन्दर नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिकुमारहरूले सुत नामक पौराणिकबाट सुनेको यो भागवत कथा सबैभन्दा पहिला अब नैमिषारण्य क्षेत्रमा जहाँ शौनकादि 88,000 ऋषिकुमारहरूले एउटा दीर्घ सत्र गरेर हजारौं वर्षसम्म चल्ने दीर्घ सत्र गरेर बसिरहनु भएको थियो। जो सत्र गरिरहँदा ती ऋषिहरूको मनमा त्यो स्वाहा स्वाधाको वचनहरू गर्दा गर्दै त्यो धुवाले पिरोलिएको मन थियो, जसमा उहाँहरूले विचार गरिरहनु भएको थियो के त भन्दा यस बीचमा भगवानका लीला रूपी लीला गुण रूप पराक्रम रूपी कथाहरू यदि सुन्न पायौँ भने हामी अत्यन्तै धन्य हुने थियौँ भन्ने विचार गरिरहनु भएको थियो। त्यही अवस्थाको बीचमा सुत नामक पौराणिक त्यहाँ पाल्नुभयो। नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिकुमारहरूको बीचमा अचानक सुत पौराणिक पाल्नुभयो। आइसकेपछि अब आफूभन्दा विशिष्ट व्यक्तित्व आएको देखेर सबै ऋषिहरू आफ्नो आसनबाट जरक जुरुक्कै उठेर सुत पौराणिकको स्वागत सम्मान गर्नुभयो। स्वागत सम्मान गरिसकेपछि सबैभन्दा अब कथा श्रवणको निमित्त कुशल शौनको प्रवेश भन्छ। सबैभन्दा पहिला ती कथा श्रवण गर्नमा अत्यन्तै कुशल हुनुहुन्थ्यो जो शौनकजीले प्रश्न गर्न लाग्नुभयो सुतजी समक्ष, जसमध्ये 6 प्रश्नहरू गर्नुहुन्छ। जसमा 6 प्रश्न के के गर्नुभयो त भन्दा किम श्रेय शास्त्र सारक स्वावतार प्रयोजनम किम कर्म केवतारस धर्मकम शरणं गत। अर्थात् किम श्रेय, सबैभन्दा पहिलो प्रश्न हाम्रो यहाँले बताइ बक्सनु पर्यो कि के त भन्दा किम श्रेय, मनुष्यको परम श्रेय अर्थात् परम कल्याणको उपाय के हो। र शास्त्र सारक हाम्रो दोस्रो प्रश्न छ। शास्त्रहरू अनेक छन् हाम्रो धर्ममा, अनेक शास्त्र बहुलास विद्याल्पस्य कालो बहुविघ्नता च भन्छ। अनेक शास्त्रहरू छन्, परन्तु शास्त्रहरूको सार के हो यसको बारेमा बताइबक्सनुहोस्। र तेस्रो प्रश्न हामीहरूले के सोध्न चाहन्छौँ भन्दा स्वावतार प्रयोजन, भगवान श्री हरि प्रभु परमात्मा यस संसारमा जन्म लिएर आउनुहुन्छ। जन्म लिएर आइसकेपछि भगवानको त्यो जन्म लिएर अनेक अवतारहरू लिएर आएको यसको प्रयोजन के हो यसको बारेमा पनि बताइबक्सनुहोस्। र किम कर्म, भगवान श्री हरि प्रभु परमात्माले अनेक अवतार लिएर यस संसारमा आएर कस्ता कस्ता कर्महरू गर्नुभयो र के अवतार भगवानले कस्ता कस्ता अवतारहरू लिएर आउनुभयो। र ब्रह्मण्यदेव भगवान जब यस धरतीमा रहनुभएको थियो तबसम्म धर्म भगवानको पासमा थियो, परन्तु भगवान यस संसारलाई छोडेर गइसकेपछि धर्म कसको शरणमा गएर बस्यो? यी 6 प्रश्नहरूको उत्तर दिइबक्सनु पर्यो भनेर यसरी शौनकादि 88,000 ऋषिकुमारहरूले सुत नामक पौराणिक समक्ष 6 प्रश्न गरेको खण्डमा पुनः सुतजीले अब शौनकादि 88,000 ऋषिकुमारहरूलाई 6 प्रश्नको उत्तर दिँदै हुनुहुन्छ। यही 6 प्रश्नद्वारा नै यस श्रीमद्भागवत महापुराणको यत्रो ग्रन्थको रचना भएको छ भनेर सुत पौराणिकले बताउँदै हुनुहुन्छ भन्ने सम्मानको कथा यस अध्यायबाट। जय बोलो श्रीमद्भागवत महापुराणको। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब 6 प्रश्नको उत्तर दिनुहुन्छ सुत पौराणिकले शौनकादि 88,000 ऋषिहरूको बीचमा। सबैभन्दा पहिला यहाँहरूले के प्रश्न गर्नुभएको थियो भन्दा किम श्रेयः, मनुष्यको श्रेय अर्थात् कल्याणको उपाय के हो त भन्दा यसको उपाय एक मात्रै छ, कृष्ण भक्ति परम श्रेयः। अर्थात् भगवान श्री हरि प्रभु परमात्मा श्री कृष्णमा जसको भक्ति बढ्ने गर्दछ यही नै मनुष्यको परम श्रेय हो। आखिर भक्ति कस्तो हुनुपर्छ त भन्दा अहैतुकी हुनुपर्छ। अर्थात् हामी जस्तो भक्ति गर्ने गर्दछौँ, मन्दिरमा जान्छौँ, मन्दिरमा गएर अनेक प्रकारको भगवान समक्ष प्रभु मलाई यस्तो चाहियो उस्तो चाहियो भनेर अनेक प्रकारको माग्ने गर्दछौँ, लिएर जान्छौँ एउटा फल एउटा धूपबत्ती आदि इत्यादि, परन्तु अनेक प्रकारका माग्ने गर्दछौँ। प्रभु मलाई यो चाहियो ऊ चाहियो, त्यस्तो प्रकारको श्रेष्ठ भक्ति हुँदैन। भक्ति कस्तो हुनुपर्छ त भन्दा अहैतुकी अप्रियता भन्छ। जस्तो प्रकारले प्रहलादजीले माग्नु भएको थियो, यदि रास समय कामान वरं स्तम वरदर सव कामानां नृत्य संयोहं भवतस्तु वृणे वरम।
अर्थात् प्रभु यदि मलाई भक्ति नै दिनुहुन्छ भने, आशीर्वाद नै दिनुहुन्छ भने परा भक्तिको आशीर्वाद दिनुहोस् भनेर यस प्रकारले माग्नु भएको थियो। यस्तै भक्ति हामीले माग्नुपर्छ। मन्दिरमा गएर अनेक प्रकारको माग्नु त्यो उत्तम भक्ति हुँदैन। जस्तो प्रकारले अब शास्त्रले के बतायो, कुनै पनि मन्दिरमा जाँदाखेरि चप्पल नलाइजानु भनेको छ, परन्तु हामीहरू चप्पल लाएर जान्छौँ। अब नजिकको मन्दिर छ भने चप्पल नलाइजानुपर्छ। किन त भन्दाखेरि चप्पल लाएर जान्छौँ र मन्दिरमा भित्र पस्छौँ, भित्र गएर भगवानलाई धूप दीप दिन्छौँ, भगवानको स्तुति गर्न लाग्छौँ। बाहिर अब अनेक प्रकारको भिड छ, भिड भएपछि त्यो भक्ति गर्ने क्रममा हामीलाई स्मरण आउँछ चप्पलको, र भगवानलाई स्तुति गर्छौँ, प्रभु त्वमेव माता च पिता त्वमेव भनेर यस प्रकारले प्रार्थना गर्छौँ। तमेव माता भन्दा भगवानतिर हेरेर गर्छौँ, अचानक चप्पलको याद आउँछ, ओहो भिड भडाका थियो कसैले लैदियो कि भन्ने यस्तो प्रकारको हुन्छ र तुरन्त चप्पलतिर हेरेर च पिता तमेव भन्छौँ। आखिर तमेव माता भगवान भयो, पिताको भयो, चप्पल भयो। त्यही भएको कारणले चप्पल लाएर जान हुँदैन। यस्तो प्रकारको भक्ति गर्नुपर्छ। उत्तम भक्तिलाई यहाँ बताउनुहुन्छ। र दोस्रो प्रश्न के थियो भन्दा शास्त्र सारक, शास्त्रको सार भनेको पनि यही नै हो। अनेक शास्त्र भए तापनि यिनीहरूको सार तत्त्व भनेको कृष्ण भक्ति परम श्रेय शास्त्र सार ससैव हि। शास्त्रको सार भनेको नै भगवान श्री हरि प्रभु परमात्मा अधोक्षात इन्द्रियातीत प्रभु परमात्मामा भक्ति लाग्नु नै एकमात्र शास्त्रको सार हो। र अर्को प्रश्न थियो स्वावतार प्रयोजन, अर्थात् भगवान श्री हरि प्रभु परमात्माले के के अवतार लिनुभयो भन्नुभएको थियो, जसमध्ये प्रयोजनम सतो रक्षा भन्छ। प्रयोजनम सतो रक्षा, भगवानले जब दिनुभएको छ, आज्ञा दिनुभएको छ के त भन्दा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं। जब जब धर्मको ग्लानि भएर जान्छ, जब जब अधर्मी पाखण्डीहरूले यस प्रकारले पृथ्वीमा शासन गर्ने गर्दछन्, अन्याय अत्याचार भ्रष्टाचार घुसखोरी तस्करी चोरी चारी बैठारी आदि इत्यादि बढ्ने गर्दछ, तब भगवानको अवतार हुने गर्दछ धर्म संस्थापनार्थाय र साधु सज्जनहरूको रक्षा गर्नको निमित्त भगवानको अवतार हुने गर्दछ। र चौथो प्रश्न थियो हजुरहरूको किम कर्म, अर्थात् भगवान श्रीहरि प्रभु परमात्माले यस संसारमा जन्म लिएर के के कर्महरू गर्नुभयो त भन्दा सृष्ट्यादि कर्म सृष्ट्यादि लक्षणम भन्छ। अर्थात् भगवान श्रीहरि प्रभु परमात्माले सृष्टि पालन र संहारको यस प्रकारको कर्म गर्नुहुन्छ। र केवतार स, अर्थात् भगवान श्रीहरि प्रभु परमात्माका अवतारहरू के के भए त भन्दा यहाँ शौनकादि 88,000 ऋषिकुमारहरूको बीचमा सूत नामक पौराणिकले अब तेस्रो अध्यायको बीचमा अवतार आदिको उपाख्यान बताउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय बोलो श्रीमद्भागवत महापुराणको। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय गोविन्दाय नमो नमः। अब यहाँहरू समक्ष जो पाँचौं अवतार, पाँचौं प्रश्न थियो के अवतार स भगवानले के के अवतार धारण गर्नुभएको भन्दा सबैभन्दा पहिला भगवान स एव प्रथमं देव कौमार सर्गमास्थित चचार दुस्सरं ब्रह्म ब्रह्मचर्यमखण्डितम्। सबैभन्दा पहिला पहिलो अवतार भगवानले लिनुभयो सनकादि कुमारहरू, सनक सनन्दन सनातन सनत कुमार, यी चार अवतार लिएर अखण्ड ब्रह्मचर्यको धारण गर्नुभयो। त्यसै गरी दोस्रो अवतार भगवानको बारह 12 अवतार लिएर भगवानले पृथ्वीलाई रसातलबाट उद्धार गर्नुभयो र तेस्रो अवतार देवर्षि नारदको रूपमा लिएर आउनुभयो, जसबाट पाञ्चरात्रागम आदिको भक्ति सिद्धान्तको प्रचार गर्नुभयो। त्यसै गरी चौथो अवतार भगवानको नरहर नारायण समस्त लोकितार्थ बद्री विशालमा अझै पनि तपस्यारत हुनुभएको छ। र त्यसै गरी पाँचौं अवतार भगवानको कपिल देव सांख्य योगको प्रचार गर्नुभयो कपिल देव अवतारको रूपमा आएर। त्यसै गरी दत्तात्रेय रूपमा छैटौं अवतार लिनुभयो, अलर्क र प्रहलादलाई आत्मविद्याको उपदेश दिनुभयो। र त्यसै गरी सातौं अवतार भनेको यज्ञ अवतार, आठौं अवतार ऋषभदेव भगवान, त्यसै गरी नवौं अवतार पृथु पृथ्वीको निग्रह गर्नको निमित्त, त्यसै गरी दशौं अवतार भगवानको मत्स्य, एकादश अवतार कुर्मा, बाह्रौं अवतार भगवानको धन्वन्तरी, तेह्रौं अवतार भगवानको मोहिनी, त्यसै गरी चौथौं अवतार नृसिंह, पन्ध्रौं अवतार वामन, परशुराम, कृष्ण द्वैपायन, वेदव्यास र त्यसै गरी अठारौं अवतार भगवान श्री कृष्ण श्री रामको रूपमा आउनुभयो र समुद्रमा सेतु बन्धन गरेर रावण जस्ता दुष्ट असुरहरूको अन्त्य गरेर धर्म तथा सज्जनको रक्षा मर्यादाको पाठ सिकाउनुभयो। त्यसै गरी 19औं अवतार भगवान श्री हरि प्रभु परमात्माको बलराम, त्यसै गरी 20औं अवतार भनेको पृथ्वी श्री कृष्णको रूपमा आउनुभयो। कृष्ण अवतार लिएर भगवान श्री हरि प्रभु परमात्माले पृथ्वीमा 125 वर्षसम्म रहेर कंसादि दुष्टहरूको संहार गरेर पृथ्वीको भार हल्का गर्नुभयो। र त्यसै गरी 21औं अवतार भगवानको हरि अवतार गजेन्द्रको उद्धारको निमित्त, 22औं अवतार हंस अवतार, त्यसै गरी बुद्ध अवतार र कल्की अवतार कलियुगको समाप्तमा 800 वर्ष बाँकी रहँदा विष्णु यश नाम गरेको ब्राह्मणको घरमा भगवान श्री हरि प्रभु परमात्मा देवदत्त नाम गरेको घोडामा सवार भएर यसरी आउनुहुनेछ र दुष्ट राजाहरूको अन्त्य गरी धर्म मर्यादाको नियम सिकाउनु हुनेछ। र यसरी भगवानको अवतार भइसकेपछि पुनः सत्ययुगको प्रारम्भ हुनेछ भनेर सत्ययुगको प्रारम्भको बारेमा र भगवान श्री हरि प्रभु परमात्माका 24औं अवतार बताइसकेपछि अन्तिममा बताउनुहुन्छ, हेर्नुहोस् राजन, जति नै अवतार भए तापनि भगवानका अवतारहरू त असंख्येय छन्। अवतार असंख्येय भन्छ, भगवानले अनेक अवतार लिनुहुन्छ, जति नै गिन्ती गर्नै सकिन्न। जस्तो प्रकारले भगवानका अवतारहरूलाई यहाँ भागवतले 24 अवतार बताए तापनि मुख्य अन्य शास्त्रहरूले 10 अवतार बताउँछन्। मत्स्य कूर्म वराहस्य नारसिंहस्य वामन रामो रामस्य कृष्णस्य बौद्ध कल्की तथैव च भनेर यसरी 10 अवतारहरू पनि बताउनेछन्। परन्तु जति नै अवतार भए तापनि भगवानका अवतार असंख्येय छन्। भगवानका कथाहरूलाई, भगवानका अवतारहरूलाई गनेर साध्यै हुन्न, किनकि उनै बुद्ध, उनै कृष्ण, उनै राम थिए। दुष्टजनको संहार गर्न अनेक अवतार लिए। उनै बुद्ध, उनै कृष्ण, उनै राम थिए। दुष्टजनको संहार गर्न अनेक अवतार लिए। उनै बुद्ध, उनै कृष्ण, उनै राम थिए। दुष्टजनको संहार गर्न अवतार लिए। उनै बुद्ध, उनै कृष्ण, दुष्टजनको संहार गर्न अनेक अवतार लिए। हरि दुष्टजनको संहार गर्न अनेक अवतार लिए। जय बोलो श्रीमद्भागवत महापुराणको। यस प्रकारले भगवानले अनेक अवतार लिएर आउनुहुन्छ। जति नै अवतार गनाए पनि एते चाम सकला पुंसा कृष्णस्तो भगवान स्वयं इन्द्रारिव्याकुलं लोकं निर्णयन्ति युगे युगे। यिनी अवतारहरूमा पनि जो राम अवतार र भगवान श्री कृष्णको अवतार छ, यी साक्षात् परब्रह्म परमात्माको रूपमा आउनु भएको छ भनेर यसरी बताउनु भयो। अवतारको कथा सुनाइसकेपछि यिनै अवतारले भरिएको यस श्रीमद्भागवत महापुराण हो, जसलाई भगवानको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूप मानिएको छ। जसमध्ये यस श्रीमद्भागवत महापुराण पहिलो स्कन्ध भगवानको पाउ, दोस्रो स्कन्ध गोलीगाँठा, तेस्रो स्कन्ध घुँडा, चौथो स्कन्ध तिघ्रा, पाँचौं स्कन्ध झाङ, छैटौं स्कन्ध कटी, सातौं स्कन्ध नाभि, अष्टम स्कन्ध छाती, नवौं स्कन्ध घाँटी, दशम स्कन्ध पूर्वार्ध, उपल्लो ओठ र उत्तरार्ध माथिल्लो ओठ गरेर मुख भाग, त्यसै गरी एकादश स्कन्ध भगवानको दुई आँखाको बीच भाग, द्वादश स्कन्ध तालु, यस प्रकारले भागवत सम्पन्न हुन्छ। यसरी भगवान श्री हरि प्रभु परमात्माको साक्षात वाङ्मय प्रतिमूर्ति स्वरूपको रूपमा भागवतलाई लिएको छ। जो भागवत, यही भागवत नै इदं भागवतम नाम पुराणम ब्रह्म संहितम उत्तम श्लोकचरितम चकार भगवान महर्षि वेदव्यासले जब रचना गर्नुभएको थियो यो भागवत, जसलाई मैले पनि श्रवण गरेको थिएँ भनेर यस प्रकारले बताउनुभयो। र शुकदेव स्वामीले पनि राजा परीक्षितलाई यही श्रीमद्भागवत महापुराण श्रवण गराएर 7 दिनको दिनमा राजा परीक्षितको पनि उद्धार भएको थियो भनेर यस प्रकारले सुत नामक पौराणिकले नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिकुमारहरूलाई श्रीमद्भागवत महिमाको उपाख्यान बताइसकेपछि पुनः सनकादि कुमारहरूले यो भागवतको रचना आखिर वेदव्यासीले कसरी गर्नुभयो, कहाँबाट गर्नुभयो, कसको प्रेरणाद्वारा गर्नुभयो भनेर सोधेको खण्डमा यो भागवतको रचनाको उपाख्यान अघिल्लो अध्यायबाट प्रस्तुत गर्दै सुनाउँदै हुनुहुन्छ भन्ने सम्मानको कथा यस अध्यायबाट। जय बोलो श्रीमद्भागवत महापुराणको। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज। भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आदरणीय श्रोताहरू, यस प्रकार श्रीमद्भागवत महापुराणको आज पहिलो दिनको कथालाई यही विश्राम गर्दै पुनः भोलि अगाडिका कथाहरू भगवानका लीला गुण र पराक्रमको व्याख्यान लिएर उपस्थित हुने वाचाको साथ आदरणीय श्रोताहरू, आज यस श्रीमद्भागवत महापुराणको पहिलो दिनको अनुष्ठानलाई यही विश्राम गर्छौँ। हरि ओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्तिः। अब सबै उठेर आरती गर्नेछौँ भगवानको र आजको पहिलो दिनको यो कथालाई यहीँ विश्राम गर्नेछौँ।
धन्यवाद।